संसदको अवरोध हटाउन सभामुखले डाकेको शीर्ष बैठक जारी। प्रधानमन्त्री चयनको कार्यसूची अन्यलमा। भ्रष्टाचार अभियोगमा पक्राउ परेका राजस्व विभागका महानिर्देशक शर्मालाई 7 दिन थुनामा राखी अनुसन्धान अघि बढाउन विशेष अदालतको अनुमति। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना अघि बढाउन चिनिया कम्पनी र ऊर्जा मन्त्रालयबीच सम्झौता पत्रमा हस्ताक्षर। लन्डनमा भएको आतंकवादी आक्रमणका क्रममा मृत्यु हुनेको संख्या 7 पुग्यो, 48 जना घाइते। र च्याम्पियन्स ट्रफी क्रिकेटमा इन्डिया र पाकिस्तान भिड्दै टस जितेर पाकिस्तानले फिल्डिङ रोजेपछि इन्डिया ब्याटिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
संसदीय गतिरोध अन्त्यका लागि सभामुख ओन्सरी घरतीले मुख्य दलका शीर्ष नेताहरूसँग छलफल गरिरहनु भएको छ। नयाँ बानेश्वर स्थित व्यवस्थापिका संसदको भवनमा जारी बैठकमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, एमाले अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता झलनाथ खनाल, सुभाष नेमाङ र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नारायण काजी श्रेष्ठ उपस्थित हुनुहुन्छ। प्रमुख प्रतिपक्षी एमाले लगातार संसदको अवरोध जारी राखेपछि आजका लागि तय प्रधानमन्त्रीको निर्वाचन समेत प्रभावित हुने खतरा बढेका बेला सभामुखले शीर्ष नेताहरूसँग छलफल गर्नुभएको हो। यसैबीच प्रधानमन्त्री चयनका लागि आज बिहान 11 बजे बोलाइएको व्यवस्थापिका संसदको बैठक अपराह्न 3 बजेसम्मका लागि स्थगित भएको छ। दलहरूबीच सहमतिको थप प्रयास गर्ने भन्दै बैठक सूचना टाँसेर अपराह्न 3 बजेका लागि सारिएको हो। संसद बैठक अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रमुख प्रतिपक्षी एमाले भरतपुर महानगरपालिकाको स्थगित मतगणनाबारे पुरानै अडान दोहोऱ्याउँदै आज पनि संसद चल्न नदिने बताएको थियो।
प्रधानमन्त्रीमा कंग्रेस सभापति शेरबहादुर देउवालाई समर्थन गर्ने नगर्ने बारे राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय दल मार्फत निर्णय लिने भएको छ। पार्टीको आज बिहान बसेको केन्द्रीय कार्य सम्पादन र पदाधिकारी बैठकले प्रधानमन्त्री निर्वाचनमा पार्टीको भूमिकाबारे निर्णय गर्न नसकेपछि त्यसको जिम्मा संसदीय दललाई दिएको नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्री चुन्नका लागि हुने निर्वाचन पक्ष वा विपक्षमा मतदान गर्ने वा मतदानका बेला अनुपस्थित रहने सम्मका विकल्पमाथि बैठकमा छलफल भएको थियो। बैठक निष्कर्षमा पुग्न नसकेपछि आजै संसदीय दलको बैठक डाकेर त्यसबारे टुङ्गोमा पुग्ने निर्णय राप्रपाले गरेको हो।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध आज सर्वोच्च अदालतमा रिट दायर भएको छ। भरतपुर वडा नम्बर 19का वडा सदस्यका उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले निर्वाचन ऐनको दफा 51 बमोजिम च्यातिएका मतपत्र बदर गरी बाँकी मतपत्रको गणना गर्न माग गर्दै रिट दायर गर्नुभएको हो। रिटको पेशी भोलिका लागि तोकिएको छ। रिटमा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय बदर गरी मतगणना कार्य सुचारू गर्न गराउन परमादेशको माग गरिएको छ। आयोगको निर्णय बदर नभएमा भविष्यमा आपराधिक कार्यले प्रश्रय पाउने र दोस्रो चरणको निर्वाचनमा समेत सत्तापक्षको प्रभावमा परी निर्वाचन आयोगले निष्पक्ष निर्वाचन गराउन नसक्ने जिकिर रिटमा गरिएको छ। मतगणना अन्तिम चरणमा पुगेका बेला माओवादी केन्द्रका प्रतिनिधिले जेठ 14 गते मतपत्र च्यातेका थिए। यसअघि आयोगले मतगणना स्थल अनाधिकृत कब्जा भएको पुष्टि गर्दै स्थानीय तह निर्वाचन ऐन अनुसार पुनः मतदान गर्ने निर्णय गरेको थियो।
राष्ट्रिय जनता पार्टी नेपालले आज हुने प्रधानमन्त्री निर्वाचनमा कंग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा मतदान गर्ने भएको छ। शर्तसहित मतदानमा भाग लिने विकल्पमा छलफल भइरहेको राजपा नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। बिजुली बजार स्थित तमलोपाको पुरानो पार्टी कार्यालयमा जारी बैठकमा आफूहरूले उठाएका मागलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाएपछि मात्रै निर्वाचन प्रक्रियामा भाग लिने विषयमा छलफल भइरहेको उहाँको भनाइ छ। राजपा अध्यक्ष मण्डलको बैठकमा प्रधानमन्त्रीमा देउवालाई मतदान गर्ने निर्णय भएको नेता केशव झाले जानकारी दिनुभयो। सरकारले समर्थन गर्ने निर्णय भए पनि राजपा तत्काल सरकारमा भने सहभागी नहुने झाको भनाइ छ। यसैबीच संघीय समाजवादी फोरम नेपालले प्रधानमन्त्री निर्वाचनमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई समर्थन गर्ने निर्णय गरेको छ। संसदीय दल कार्यालयमा आज बसेको बैठकले प्रधानमन्त्री निर्वाचनमा देउवाको पक्षमा मतदान गर्ने निर्णय गरेको हो। कंग्रेस सभापति देउवाले संविधान संशोधन गर्ने लिखित प्रतिबद्धता जनाएपछि संघीय समाजवादीले देउवाको पक्षमा मतदान गर्ने।
निर्णय गरेको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै पार्टी अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री निर्वाचनमा देउवालाई समर्थन गर्ने निर्णय भए पनि सरकारमा सहभागी हुने विषयमा कुनै छलफल नभएको बताउनुभयो। तत्कालीन अवस्थामा संविधान संशोधन पारित नहुने निष्कर्ष निकाल्दै संघीय समाजवादीले स्थानीय तह निर्वाचनमा सहभागी जनाउने बताएको थियो।
बुढीगण्डकी जलविद्युत आयोजना अघि बढाउन ऊर्जा मन्त्रालय र चीनको China Gezhouba Water and Power Group Company Limited बीच सम्झौता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान आयोजित कार्यक्रममा ऊर्जा मन्त्री जनार्दन शर्मा र गेजुवाका प्रतिनिधिले 1200 मेगावाट क्षमताको जलाशययुक्त आयोजना निर्माण सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालका लागि यो आयोजना महत्वपूर्ण रहेको भन्दै तोकिएको समयभित्रै गुणस्तरीय ढंगले निर्माण सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा नेपालका लागि चिनिया राजदूत यु होङ, ऊर्जा मन्त्रालयका सचिव अनुप उपाध्याय लगायतको सहभागिता थियो। जेठ 9 गतेको मन्त्री परिषद बैठकले बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा China Gezhouba Water and Power Group Company लिमिटेडलाई दिने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग स्वास्थ्यको विषय राष्ट्रिय र सार्वजनिक चासोको मुद्दा बनेको स्वास्थ्य मन्त्री गगन थापाले बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयमा आज पत्रकार सम्मेलन गरी 9 महिने कार्यकालमा आफूले गरेका कामहरू सार्वजनिक गर्दै मन्त्री थापाले अब आउने नयाँ नेतृत्वका लागि स्वास्थ्यको मुद्दा चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभयो। 7 वर्ष एकीकृत स्वास्थ्य पूर्वाधार विकास योजना निर्माण हुनु आफ्नो कार्यकालको सबैभन्दा महत्वपूर्ण उपलब्धि रहेको मन्त्री थापाको दावी थियो। यस योजनाले सबै स्थानीय तहमा प्राथमिक तहका अस्पतालको स्थापना, प्रत्येक प्रदेशमा स्वास्थ्य विज्ञान प्रतिष्ठान र द्वितीय तथा तृतीय तहका अस्पताल स्थापना र सबै वडामा स्वास्थ्य चौकी वा जनता स्वास्थ्य केन्द्र रहने सुनिश्चितता गरेको उहाँले बताउनुभयो। संविधानले मार्गनिर्देश गरे बमोजिम नीतिगत, कानूनी र संरचनागत प्रबन्ध मिलाइएको निशुल्क स्वास्थ्य सेवा विस्तार, स्वास्थ्य सेवाको गुणस्तरीयता अभिवृद्धि र प्रभावकारी नियमन लगायत आफ्नो कार्यकालको उपलब्धि रहेको मन्त्री थापाको भनाइ थियो।
नेपालमा उद्योग लगायत सबै क्षेत्रमा लगानी बढाउन विदेशीका लागि बाटो खुलेको छ। उद्योग मन्त्रालयको पहलमा तयार भएको विधेयक 2074मा विदेशी लगानीको क्षेत्रलाई विस्तारित गर्दै लिज लगानी, पुँजी कोष लगानी, सेकेन्डरी मार्केट मार्फत धितोपत्रमा गरेको लगानी, नेपालमा शाखा स्थापना र नयाँ क्षेत्रको पहिचान गरी लगानी गर्ने बुँदा समावेश भएको छ। उद्योग मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा उद्योग मन्त्री नवीन्द्र राज जोशीले मन्त्री परिषदले स्वीकृत गरी संसदमा पेश गर्ने बाटो खुलेको विदेशी लगानी सम्बन्धी ऐन 2074मा भएका विशेषतालाई विदेशी मुद्राको कारोबार र सुविधासहित 28वटा बुँदाको विशेषता रहेको बताउनुभयो। उहाँले 5 अर्ब रुपियाँसम्मको विदेशी लगानी उद्योग विभागबाट नै स्वीकृत हुने व्यवस्था गरिएको बताउनुभयो। मन्त्री जोशीले विदेशी लगानीकर्ताले कुनै उद्योगमा लगानी गर्न सक्ने, एकल वा संयुक्त रूपमा विदेशी लगानी गर्न सक्ने बुँदा समावेश भएको बताउनुभयो। पत्रकार सम्मेलनमा उद्योग वाणिज्य महासंघका अञ्जन श्रेष्ठले ठूला क्षेत्रमा विदेशी लगानीको कटौती गर्नुपर्ने बताउँदै सबै क्षेत्रमा विदेशी लगानी भए नेपाली लगानीकर्ता मारमा पर्ने बताउनुभयो।
बेलायतमा आतंकवादी आक्रमण हुँदा 7 जनाको मृत्यु भएको छ, 48 भन्दा बढी घाइते भएका छन्। स्थानीय समयअनुसार राति 10 बजे मध्य लन्डनमा तीव्र गतिमा रहेको एउटा भ्यानले पैदल यात्रुलाई ठक्कर दिई घाइते बनाए लगतै प्रहरी अधिकारी तथा सर्वसाधारणमाथि अन्धाधुन्दा चक्कु आक्रमण सुरु भएको बीबीसीले उल्लेख गरेको छ। आक्रमणपछि लन्डन ब्रिज रेलवे स्टेशन बन्द गरिएको छ भने लन्डनभर सुरक्षा व्यवस्था कडा पारिएको स्थानीय प्रहरी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। आक्रमणपछि बेलायती प्रधानमन्त्री टेरिजा मेले निन्दनीय घटना भएको भन्दै आपतकालीन कमिटिको आकस्मिक बैठक बोलाउनु भएको छ। केही दिनअघि बेलायतको म्यान्चेस्टर एरिनामा आरियाना ग्रान्डेको कन्सर्टका क्रममा भएको विस्फोटमा परी 22 जनाको मृत्यु भएको थियो।
इराकको मोसुलमा विद्रोही नियन्त्रित क्षेत्रबाट बाहिरिने क्रममा कैयौं सर्वसाधारण मारिएका छन्। समाचार एजेन्सी रोइटर्सले सार्वजनिक गरेको प्रतिवेदन अनुसार जन्जिली जिल्ला छाडेर सुरक्षित स्थानमा जान चाहने अधिकांशको IS लडाकुले गोली हानी हत्या गरेका छन्। बालबालिका, महिला सहितका कैयौं शव सडकमा यत्रतत्र छरिएको भेटिएको प्रतिवेदनमा उल्लेख छ। आईएसको अन्तिम पकड क्षेत्र मोसुलमा जमिरहन उसले सर्वसाधारणको हत्या तीव्र पारेको आशंका गरिएको छ।
अब खेल प्रसङ्ग। आइसिसी च्याम्पियन्स ट्रफी क्रिकेटमा अहिले चिर प्रतिद्वन्दी इन्डिया र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदैछ। समूह बी अन्तर्गतको खेलमा पाकिस्तानले टस जितेर फिल्डिङ रोज्ने निर्णय गरेपछि इन्डिया ब्याटिङमा उत्रिन लागेको हो। प्रतियोगिताको आफ्नो पहिलो खेलमा दुवै टोली उत्कृष्ट सुरुवात गर्ने दाउमा छन्। इन्डियाले रविचन्द्रन अश्विनलाई बेन्चमा राख्दै एक्ला स्पिनरको रूपमा रविन्द्र जडेजा आजको खेलमा उतारेको छ। इन्डिया विराट कोहली र पाकिस्तान सरफराज अहमदको नेतृत्वमा मैदानमा उत्रिएको छ। विश्व क्रिकेटमा चिर प्रतिद्वन्दीका रूपमा चिनिने इन्डिया पाकिस्तानको खेलले मैदान बाहिर समेत उत्तिकै महत्व बोक्ने गरेको छ। समूह बी को पहिलो खेलमा साउथ अफ्रिकाले श्रीलङ्कालाई पराजित गर्दै तालिकामा 2 अङ्क जोडेको छ।
इटालियन क्लब युभेन्टसलाई हराउँदै स्पेनिस महारथी रियल मड्रिडले च्याम्पियन्स लिग फुटबलको उपाधि जितेको छ। गैराती 4-1 गोल अन्तरको फराकिलो जितसँगै रियलले 12औं पटक च्याम्पियन्स लिगको उपाधि आफ्नो पक्षमा पारेको हो। उसको जितमा स्टार स्ट्राइकर रोनाल्डोले 2 गोल गरे। 20औं मिनेटमा उनले टिमलाई अग्रता दिलाएका थिए, तर 27औं मिनेटमा युभेन्टसका मारियो मान्डुस्कीले गोल गर्दै खेल बराबरीमा फर्काए। पहिलो हाफ बराबरीमा सकिए पनि दोस्रो हाफमा भने रियल हाबी भएको थियो। कासिमेरोले 61औं मिनेटमा टिमलाई अग्रता दिलाए भने रोनाल्डोले 54औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै अग्रता फराकिलो पारे। अन्तिम मिनेटमा मार्को एसेन्सोले गोल गर्दै टिमको 4-1 को जित सुनिश्चित गरे।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई सहकर्मी केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।